अनुसन्धानका क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालको भनाई। सरकारका काम सत्ता टिकाउन नभएको दावी। अधिकांश मधेस केन्द्रित दल एकैचोटि सरकारमा सहभागी, सत्ता केन्द्रित हुँदा राजनैतिक मुद्दा छाडेको टिप्पणी। एमसीसी सम्झौता भोलिबाट औपचारिक कार्यान्वयनमा जाँदै एमसीसीका उपाध्यक्षको नेपाल भ्रमण शुरू। अरूणाचल प्रदेशलाई समेटेर चीनको नयाँ नक्सा सार्वजनिक भएपछि दुई देशबीच टकराव बढ्ने संकेत, भारतमा विरोध प्रदर्शन। र एसियाली खेलकुदमा नेपालले आर्चरीमा चौथो पटक सहभागिता जनाउँदै आवश्यक खेल सामग्रीको अभावका बीच खेलाड़ीहरू प्रशिक्षण गर्न बाध्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले गरेका कुनै पनि काम सत्ता टिकाउनका लागि नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तरका क्रममा उहाँले सरकार टिकाउन भ्रष्टाचारका फाइल नखोलेको र आफ्नो पार्टीका नेताहरूलाई बचाउमा आफू नलागेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भ्रष्टाचार छानबिनको नाममा विभिन्न पार्टीका नेताहरूलाई साइजमा राख्ने काम भइरहेको आरोप लगाउनु भएको थियो। सांसद शाहको प्रश्नको जवाफ दिँदै भ्रष्टाचारको अनुसन्धानका क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालले बताउनुभयो।
कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकार भ्रष्टाचार विरूद्ध शून्य सहनशीलताको नीति लिएर अघि बढ़ेको समेत बताउनुभयो। सामाजिक सद्भावमा खलल पार्ने अभिव्यक्तिलाई कुनै हालतमा छुट नदिने समेत उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले एक अर्काको धर्म र संस्कृति विरूद्ध हुने देशपूर्ण अभिव्यक्ति र कार्यलाई पनि छुट नदिने स्पष्ट पार्नुभयो।
नेपालको कानूनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको छ। अतः परापूर्व कालदेखि यहाँ कायम रहिआएको सामाजिक एकता, सद्भाव र सामाजिक सह अस्तित्वमा खलल पुर्यान पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि।
प्रधानमन्त्री दाहालले आगामी चीन भ्रमणका क्रममा नयाँ व्यापारिक नाका खोल्ने विषयमा छलफल हुने बताउनुभयो। सरकारले रारा लगायत पर्यटकीय क्षेत्रको विकासका लागि पनि प्राथमिकता दिने उहाँको भनाइ छ।
भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सघन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसैगरी सड़क, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ।
प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा दाहालले संसदीय समिति बनाउँदा सहमतिको वातावरणले सरकार गठन र पूर्णता दिने विषयले सहजता ल्याउने भन्दै सरकार सफल हुने बताउनुभयो।
सत्तारूढ़ माओवादी केन्द्रका सांसद वर्षमान पुनले कसैले पनि अतिवादलाई प्रश्रय दिन नहुने बताउनु भएको छ। वर्तमान समयमा मुलुकमा धार्मिक र साम्प्रदायिक सद्भाव कायम राख्नुपर्ने भन्दै धरान लगायतका विभिन्न क्षेत्रमा धार्मिक तथा साम्प्रदायिकता कायम राख्न सरकारलाई उहाँले सुझाव दिनुभयो। उहाँले राप्रपाप्रति लक्षित गर्दै केही राजनैतिक दलहरूले सरकारलाई नयाँ चुनौती दिइरहेको भन्दै धार्मिक वा सामाजिक समुदायले अतिवादलाई प्रश्रय दिन नहुने टिप्पणी गर्नुभयो। मुलुकमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायत अवस्थालाई अन्त्य गर्नका लागि सरकारले नै भूमिका खेल्नुपर्ने भन्दै सांसद पुनले भन्नुभयो।
हामी कोही पनि राजनैतिक दल, कोही पनि धार्मिक समुदाय या सामाजिक समुदायले यस प्रकारका अतिवादलाई हामी प्रश्रय दिन हुँदैन। विगतमा हामीले भोग्यौं, अब त्यस्ता विभेदहरू हुने छैनन्, विभेद रहित समाज हुनेछ भनेर हामीले मानेका छौं। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। नागरिकको धार्मिक, भाषिक र सांस्कृतिक हकको प्रचलन गराउन र समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायतका अवस्थाहरूलाई सम्बोधन गर्न कानुनी ढंगले नै यस्ता कुराहरूलाई निरूपण गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले एक शक्तिशाली आयोग बनाई थप अध्ययन अनुसन्धान गरी राष्ट्रिय संस्कृति नीति के हुने र कस्तो हुने भन्ने जस्ता कुराहरू व्यवस्थित गर्नलाई एउटा नीति बनोस्।
कंग्रेस सांसद गगन थापाले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपाली कंग्रेसलाई स्वीकार्य नहुने बताउनुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सामान्य छलफलमा भाग लिँदै महामन्त्री थापाले विधेयकमाथि जघन्य अपराधीलाई जोगाउने प्रावधान ल्याइएको भन्दै त्यसको विरोध गर्नुभयो। उहाँले विधेयकको भारी नबोक्न कानून मन्त्रालय आग्रह समेत गर्नुभयो।
गणतन्त्र आइसकेपछि हामीले थुप्रै कानूनहरू एकैपटक संशोधन गर्न थाल्यौं। 2074 सालको सरकारले, नेकपाको सरकारले यसको चरम दुरुपयोग गर्यो। यो नेपाल ट्रस्ट ऐन कानून त्यही छिराएर ल्याइएको। त्यो बेलामा गलत, अहिले सही हुन्छ। यो विधिशास्त्रको मान्यताको खिलाफ यस्तरी ऐन ल्याउनु भनेको हिजो पनि त्यो संसदलाई हेपेको हो, आज पनि संसदलाई हेपेको। मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कंग्रेसको तर्फबाट म प्रश्न भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानून मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्।
यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले भ्रष्टाचारका मुद्दाहरूमा सत्तापक्षका नेता र निकट व्यक्तिहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति जनाएको छ।
वातावरण संरक्षण ऐनमा।
ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्नहरूलाई कृत्य अभियोगमा मात्र मुद्दा चलाइएको पनि एमाले प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाएको हो। प्रतिनिधि सभाको बैठकको विशेष समयमा एमाले प्रमुख सचेतक पदम गिरीले संगठित अपराधमा मुद्दा नचलाउनुको कारण माग गर्नुभयो।
आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठूला भ्रष्टाचारीका नायकीहरूलाई अदालतले छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले संगठित अपराधमा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब करिब थुनामा राखिन्छ। अहिले के मिलोमेतो भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई संगठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो, किन अदालतले म्याद थप गर्नु पर्यो र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकार यसको स्पष्ट र चित्तबुझ्दो जवाफ दिनुपर्छ र सीआईबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, पारदर्शी ढंगले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वर्तमान सत्ता गठबन्धनमा अधिकांश मधेस केन्द्रित सहभागी छन्। जनता समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी तथा थरूहटको मुद्दा उठाएको नागरिक उन्मुक्ति पार्टी एकैचोटि वर्तमान सरकारमा सहभागी भएका छन्। उनीहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा राजनीतिक मुद्दा कमजोर हुने विश्लेषण भएका छन्।
मधेसको छुट्टै पहिचान स्थापित गर्ने राजनीतिक मुद्दा बनाई गत निर्वाचनमा भाग लिएको जनमत पार्टीले पहिलो पटक सत्तामा पुग्ने अवसर पायो। मधेसलाई अलग पहिचानका रूपमा विकास गर्ने र मधेसका जनताको अधिकार स्थापित गर्ने मूल एजेन्डामा केन्द्रित पार्टी पछिल्लो समय सत्ता मोहका कारण आलोचित बनेको छ। तिनै तहमा उपस्थिति जनाएको सो पार्टीले अहिले सत्ता प्राप्तलाई मुख्य एजेन्डा बनाएको टिप्पणी भइरहेका छन्। पुस 10 गते एकाएक विकसित भएको राजनीतिक घटनाक्रममा आफूलाई सामेल बनाएको सो पार्टीले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुने अवसर प्राप्त गर्यो। तर सत्ता गठबन्धनभित्र मन्त्रालय भागबण्डमा चित्त नबुझेपछि खानेपानी मन्त्रालयको जिम्मेवारीबाट पन्छिएको जनमत पुनः 4 महिनापछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्दै सरकारमा फर्किएको छ। मधेस केन्द्रित दलहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा उनीहरूको माग कमजोर बन्दै गएको बताउँछन् विश्लेषक चन्द्र किशोर।
बुझाइ के भयो भने संघर्ष भन्दा पनि सत्तामा रहँदा संगठनलाई मजबुत बनाउन सकिन्छन्, संगठनलाई प्रभावकारी बनाउन सकिन्छन्, कार्यकर्ताहरूलाई जोड्न सकिन्छन्। त्यसो अर्थमा चाहे जसपा हुन् वा जनमत हुन् वा लोसपा हुन्, सबैको ध्यान चाहिँ कसरी सत्तामा जोड्ने, त्यो संघीय संसदको सत्तामा होस् वा प्रदेश सरकारको सत्तामा होस्।
उसो त लामो समय मधेस केन्द्रित राजनीतिबाट पटक पटक सत्ता र शक्तिको लाभ उठाएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई राउतले सप्तरी 2 मा भारी मतान्तरले पराजित गरेपछि मधेस अब शक्तिका हिसाबले को बलियो भन्ने प्रतिस्पर्धा देखिन थाल्यो। राउतसँग पराजित यादवले संसदीय यात्रालाई निरन्तरता दिनका लागि उसले आफ्ना पार्टीका सांसद रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउने भूमिकामा सहयोग गर्दै 12-2बाट निर्वाचित भए र दाहाल नेतृत्वको सरकारमा यादवको प्रवेश भयो। मध्य प्रदेशमा तेस्रो शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी जसपाका 9 प्रत्यक्ष र 7 समानुपाती गरी 16 सांसद छन्। मंगिरको चुनावमा एमालेसँग तालमेल गरेको जसपाले निर्वाचनपछि गठबन्धन फेरेको छ। जसपासँग प्रतिनिधि सभामा 12 सीट छ भने राष्ट्रिय राजनीतिमा उपेन्द्रको रणनीति सफल हुँदा उपराष्ट्रपति र मध्य प्रदेशको मुख्यमन्त्री उसले हात पारेको छ। जबकि मध्य प्रदेश सरकारको नेतृत्व गर्ने सवालमा जसपा र जनमत बीच एकरूपता देखिएन। यसैबीच राष्ट्रिय मान्यता प्राप्त दल बन्नबाट चुकेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा सहभागी छ। सरकारमा सहभागी जनाएको लोसपाले सरकारमा उदाहरणीय काम गरिरहेको बताएको छ। तर मधेस आन्दोलनका क्रममा नेता कार्यकर्ताहरूलाई लागेको मुद्दा फिर्ता हुनुपर्ने मागप्रति सरकारले उदासीनता देखाउँदै आएको बताउँछन् मध्य प्रदेश लोसपाका सांसद अभिराम शर्मा।
थोरै विषयमा अब केन्द्रीय सरकारसित वा थोरै विषयमा खास गरेर मधेस आन्दोलनमा लागेका मुद्दाको सन्दर्भमा अहिले हाम्रो थोरै थोरै अब कुरा नमिलेको हो। अब विगतको दिनमा जुन सहमतिहरू भएको छ अब त्यो सहमति कार्यान्वयनको सवालमा अब अहिलेको वर्तमान संघीय सरकार उदासीन अवस्थामा नै छ। तर हाम्रो तर्फबाट यो प्रयास भइराखेको छ कि अब खास गरेर अब मधेस आन्दोलनमा लागेका झुटा मुद्दाहरूलाई अब सरकारले यथाशीघ्र सम्बोधन गर्नुपर्दछ।
यस्तै जसपाका अध्यक्ष यादव र लोसपा अध्यक्ष महन्त ठाकुर बीचको राजनीतिक सम्बन्ध त्यति सुखद मानिँदैन, किनभने तत्कालीन ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी र यादव नेतृत्वको पार्टी समाजवादी मिलेर बनेको जनता समाजवादी पार्टी 14 महिनापछि विभाजित बनेको थियो। त्यसपछि निर्वाचन आयोगबाट मान्यता प्राप्त यादव नेतृत्वको जसपा र ठाकुर नेतृत्वको लोसपाले आफ्ना तरिकाले राजनीतिक यात्रालाई निरन्तरता दिँदै आउँदा ठाकुर नेतृत्वको लोसपाले संघमा 4 सीट जितेको छ। मधेसमा जनमतको उदय हुँदै गर्दा पश्चिम तराईमा थारूवट आन्दोलनको जगमा नागरिक उन्मुक्ति पार्टीको उदय पनि उत्साहजनक नै रहेको मान्न सकिन्छ। उन्मुक्ति पार्टीले प्रदेशमा 3 सीट जितेको छ भने प्रदेशमा उसले 12 सीट जितेको छ। मधेस केन्द्रित राजनीति गर्दै संसदीय यात्रा तय गरेका यी 4 दल अहिले सत्तामा छन्। यसैबीच सत्ता घटक 3 दलसहित जसपा समाजवादी मोर्चामा सहभागी भए पनि उसलाई दाहाल नेतृत्वको सरकारले गौर घटनामा अनुसन्धान बढाउने प्रक्रिया अघि बढाएपछि गठबन्धनसँग सशंकित छ भने आगामी राजनीतिक भविष्य के हुन्छ भन्नेतर्फ सोच्न बाध्य बनेको छ। यस्तै जसपाले संविधान अझै पनि अपूर्ण रहेको टिप्पणी गरेको छ। जसपा नेता मनिष सुमन प्रदेश सरकारलाई दिने अधिकारमा केन्द्रले ध्यान नदिएको बताउँछन्।
संघीयता जसका लागि हामी सैकड़ौं जनाले शहादतै दियौं, आज पनि हजारौंको तादादमा घाइते छन्। त्यो संघीय व्यवस्थाको सुरुवात चाहिँ भएको छ। हुन अझै पनि त्यो संघीय व्यवस्था पूर्ण रूपमा भइसकेको छैन। जाल झेलको चपेटोमा परेर प्रान्तीय सरकार, प्रदेश सरकारहरूले पूर्णतया अधिकार प्राप्त गरेका छैनन्। त्यसका लडाईँ जारी नै रहनेछ। तर प्रादेशिक व्यवस्था स्थापित चाहिँ भएको छ। यी कुराहरूमा मधेसी जनता पहिला चाहिँ तपाईँलाई यो देशै मेरो हो कि होइन भन्ने जस्तो स्थितिमा थियो, अब चाहिँ यो देश मेरो हो भनेर गौरवान्वित हुने अवस्था छ।
2062-63 सालको आन्दोलनबाट राजतन्त्र अन्त्य भएपछि मधेसले आफ्नो अस्तित्व खोज्न सुरु गरेको थियो। ठूला दल त्यागेका र मधेस केन्द्रीय एजेन्डामा आधारित राजनीति गरिरहेका नेताहरू मिलेर 2064 पुस 12मा तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन गरेका थिए। यस्तै 2064 को चुनावमा फोरम, तमलोपा र सद्भावना पार्टी मधेस प्रदेशमा स्थापित भएपछि टुटफुट हुँदै अघि बढेको मधेस केन्द्रित दलहरू अहिले मधेस प्रदेशबाट प्राप्त उपलब्धि संस्थागत गर्नेमा नै थप चुनौती देखिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
ब्रेकपछि अब बाँकी प्रसंग। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी का उपाध्यक्ष क्यामरुन एल्फोर्ड काठमाडौँ आइपुग्नु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता भोलिबाट औपचारिक कार्यान्वयनको चरणमा प्रवेश गर्नुअघि उपाध्यक्ष अल्फोर्ड नेपाल आउनु भएको हो। भ्रमणका क्रममा अल्फोर्डले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भोलि भेटवार्ता गर्ने कार्यक्रम छ। सम्झौताको सफल कार्यान्वयन सुनिश्चित गर्न एमसीए नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। एमसीसीको अवधि कार्यान्वयन चरणमा प्रवेश गरेको दिन अर्थात भोलिदेखिको 5 वर्षको हुनेछ।
एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत आयोजनालाई कार्यान्वयन चरणमा प्रवेश गराउनु पूर्व नेपाल सरकारले पूरा गर्नुपर्ने अधिकांश पूर्व शर्त पूरा भएका छन्। 6वटा प्राथमिक पूर्व शर्त मध्ये छैटौं वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृति तथा जग्गा अधिग्रहण र रूख कटानी पूरा हुन भने बाँकी छ। तर विषयमा भएको प्रगति सन्तोषजनक नै भएकाले कार्यान्वयनमा जान सकिने एमसीसी केन्द्रीय कार्यालयले जनाएको छ। एमसीसी सम्झौता अन्तर्गत अमेरिकाले 50 अर्ब डलर बराबरको सहयोग गर्दैछ, जसमा प्रसारण लाइन निर्माण र सड़क स्तरोन्नति जस्ता पूर्वाधार योजना छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडेको भन्दै आपत्ति जनाउनु भएको छ। साउदी अरेबिया भ्रमणबाट स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङदेनले संसदीय समितिमा सत्तारूढ़ दल माओवादी केन्द्रले आफ्नो भागमा परेको विकास तथा प्रविधि समितिको नेतृत्व राप्रपालाई दिएको विषयमा कुनै सम्झौता नभएको बताउनुभयो। उहाँले केही जिम्मेवार नेताहरूबाटै कोशी प्रदेशमा जारी संसदीय गतिरोध अन्त्यका लागि सत्ता गठबन्धनसँग सहकार्य भएको भन्ने विषय झुटो भएको बताउनुभयो। उहाँले भन्नुभयो,
सभामुख र एउटा मन्त्री लिने भो राप्रपाले र अहिलेको गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भो टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यो विषय सरासर झुटो।
सत्तारूढ़ माओवादी केन्द्रको भागमा परेको सो समिति राप्रपालाई दिएपछि कोशी प्रदेशको संवैधानिक अड्चन हट्ने आकलनका बीच अध्यक्ष लिङदेनले अहिलेको गठबन्धनलाई समर्थन र सहयोग गर्ने कुनै कारण नभएको दावी गर्नुभएको हो। उहाँले प्रदेशको सभामुख र मन्त्री दिने विषयको सौदाबाजी नभएको भन्दै गलत प्रसार भएको बताउनुभयो। यसअघि एमाले सहितको गठबन्धनमै प्रदेशको सभामुखको प्रस्ताव आए पनि आफूहरूले संसदीय अंक गणितलाई मध्यनजर गर्दै अस्वीकार गरेको बताउनुभयो।
अब आर्थिक प्रसंग। स्थानीय तहको रकम ब्याङ्किङ प्रणालीमा जम्मा गर्न दिँदा ब्याजदर घट्न सघाउ पुग्ने नेपाल ब्याङ्कर्स संघले जनाएको छ। विश्वका अन्य मुलुकमा ब्याजदर बढ्दै जाँदा नेपालमा घट्दै गएको भन्दै कुनै समय नै नदी स्थानीय तहको रकम ब्याङ्किङ प्रणालीबाट तानिँदा केही अप्ठ्यारो परेको संघको भनाइ छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष सुनिल केसीले अहिले ढुक्क भएर लगानी योग्य रकम छ भन्ने स्थिति नरहेको बताउनुभयो। सरकारले हालै स्थानीय तहको करिब 90 अर्ब रूपियाँ ब्याङ्किङ प्रणालीबाट तान्दा त्यसले असहजता निम्तिएको भन्दै केसीले अहिले फेरि 60% आउने कुरा चलिरहेकाले ब्याजदरको वृद्धि रोक्नका लागि पनि त्यो पैसा प्रणालीमा आउनु जरूरी भएको बताउनुभयो। हालै संघले ब्याजदर निर्धारणमा ब्याङ्कहरूलाई स्वतन्त्र निर्णय गर्न सक्ने गरी खुला छाडेकाले यसले स्वस्थ प्रतिस्पर्धा बढ्ने केसीले बताउनुभयो। यद्यपि आगामी महिनामा अस्थिर अवस्था देखिएमा वा अस्वस्थ प्रतिस्पर्धा हुन थालेमा पूर्ण सहमति गरेर अघि बढ्नुपर्ने अवस्था आउन सक्ने केसीले स्पष्ट पार्नुभयो। राष्ट्र ब्याङ्कले हालै जारी गरेको चालू पुँजी कर्जाका संशोधित व्यवस्थाले उद्योग व्यवसायलाई सहजता दिने उहाँको भनाइ छ।
धितोपत्र बजारमा आज सामान्य अंकले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 5.5 अंकले घटेर 1993.42 बिन्दु कायम भएको छ। नेप्से परिसूचकमा गिरावट आएसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा केही घटेको छ। हिजो नेप्सेमा 98 करोड़ 86 लाख रूपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 278 कम्पनीका 29,640 कारोबारबाट 40 लाखभन्दा बढ़ी कित्ता शेयर किनबेच भए, जस अन्तर्गत 86 करोड़ 51 लाख रूपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबारमा आएका मध्ये 9वटा उपसमूहको सूचक घटेको छ भने 4वटाको बढ़ेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले भारतको अरूणाचल प्रदेशलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। चीनको प्राकृतिक संसाधन मन्त्रालयले अरूणाचल र अक्साई चीनलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको ग्लोबल टाइम्सले जनाएको छ। चीनको नयाँ नक्सालाई लिएर दुई देशबीच टकराव बढ्ने संकेत देखिएको छ। चाइना डेलीका अनुसार सो नक्सालाई सन् 2023 को चीनको स्ट्यान्डर्ड नक्सा भनिएको छ। चिनिया कम्युनिष्ट पार्टीको मुखपत्र मानिने ग्लोबल टाइम्सले सामाजिक सञ्जाल एक्स चीनको सामाजिक सञ्जाल एक्समा चीनको 2023 को स्ट्यान्डर्ड नक्सा सोमबार सार्वजनिक भएको उल्लेख गरेको छ। चीन र भारत बीच लामो समयदेखि सीमा विवाद रहँदै आएको छ। चीनले बेला बेलामा अरूणाचल प्रदेशका विभिन्न ठाउँलाई चिनिया नाम दिँदै आएको छ। गत अप्रेलमा चीनको नागरिक मामिला मन्त्रालयले अरूणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गरेको थियो। चीनले अरूणाचल प्रदेशको 90,000 वर्ग किलोमिटरको जमीन आफ्नो भएको दावी गर्दै आएको छ। भारतले भने चीनले पश्चिमी क्षेत्रमा करिब 38,000 वर्ग किलोमिटर क्षेत्र अवैधानिक रूपमा कब्जा गरेको आरोप लगाउँदै आएको छ। दुई देशबीच पूर्वी लद्दाख लगायतका कैयौं सीमा बिन्दुलाई लिएर झडप हुँदै आएको छ। भारतले सीमा क्षेत्रसम्म पुग्ने सड़क लगायतका भौतिक पूर्वाधारको सुधारमा पनि प्रशस्तै लगानी गरेको छ। चीनतर्फ पनि झण्डै 60,000 सैनिक तैनात गरिएको अनुमान छ। भारत सरकारले सीमा क्षेत्रमा शान्ति नभएसम्म चीनसँगको सम्बन्ध अगाडि बढ्न नसक्ने जनाउँदै आएको छ। यसैबीच चीनले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतमा विरोध प्रदर्शन भएको छ।
अब खेल प्रसंग। एसियाली खेलकुदमा नेपालले आर्चरीमा चौथो पदक सहभागिता जनाउँदैछ। 16औं संस्करणदेखि सहभागिता जनाउँदै आए पनि नेपाल पदकविहीन छ। यसपटक सहभागी 4 मध्ये 3 खेलाड़ीले एसियन गेम्समा डेब्यू गर्दैछन्। नेपालले मिक्स्ड र व्यक्तिगत गरी 2 इभेन्ट खेल्नेछ। कम समयको तयारी र आवश्यक खेल सामग्री अभावका बीच खेलाड़ीहरू हाल पोखरामा प्रशिक्षणमा छन्। आर्चरीको रिकर्भ विधामा सहभागिता जनाउँदै आएको नेपालले यसपटक कम्पाउण्ड विधामा पनि सहभागिता जनाउँदैछ। महिलातर्फ आर्मीकी मन्जु बजगाई र इमायुङ राई तथा पुरूषतर्फ नेपाल पुलिसका तिलक पुन मगर र गण्डकी प्रदेशका योगेन्द्र शेरचनले नेपालको प्रतिनिधित्व गर्नेछन्। रिकर्भ विधामा तिलक र मन्जुले खेल्दा कम्पाउण्डमा योगेन्द्र र इमायुङले प्रतिस्पर्धा गर्दैछन्। तिलक बाहेक सबै खेलाड़ीको यो पहिलो एसियाड सहभागिता हो। आवश्यक सामग्रीको अभावका कारण प्रशिक्षणमा समस्या भएको बताउँछिन् इमायुङ राई।
हाम्रो चाहिँ यो लास्ट मोमेन्टमा आएर प्रशिक्षणमा एकदम ल्याउनुपर्छ भनेर अलिकति मेन्टली कोसिस गर्नुहोस् भन्ने भइरहेछ। तर त्यो कोसिसको लागि पनि हामीलाई कि प्रशिक्षकहरू बाहिरबाट आएर सिकाइदिनु पर्ने, कि चाहिँ सामानहरू पर्याप्त मात्रामा दिएर त्यो खालको भएको भएदेखि अलिकति मेडल ल्याउने ठाउँहरू हुन्थ्यो होला।
आर्चरी आउटडोर गेम हो। हाल नेपालमा वर्षातको समय भएकाले अभ्यासमा समस्या भएको खेलाड़ीहरू बताउँछन्। दक्ष प्रशिक्षक नहुँदा प्रशिक्षणमा समस्या भएको उनीहरूको गुनासो छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता योगेन्द्र भन्छन्,
लगानी गरेर खेल्न सक्ने स्थिति छैन। अब राज्यले त्यस्तो इक्विपमेन्टहरू उपलब्ध गराउँदैन। नेसनल टिममा परेको खेलाडीहरूलाई त राज्यले सम्पूर्ण व्यवस्था गरिदिन्छ। एउटा खेलाडीले पनि एउटा इक्विपमेन्टहरूमा एक रुपियाँ पैसा हाल्नु पर्दैन। तर विडम्बना हामी आफ्नै गोजीबाट पैसा हालेर इक्विपमेन्ट किन्नुपर्छ। सम्बन्धित निकायले दिनुपर्ने पनि अब समयमा उपलब्ध गराउँदैन। ती कुराहरूको धेरै समस्याहरू छ। पदक मात्रै खोज्छ, पदक ल्याउनलाई त ट्रेनिङ गर्ने समय पनि हुनु पर्यो, इक्विपमेन्ट पनि उपलब्ध गराइदिनु पर्यो र पो बल्ल त्यसको रिजल्ट खोज्ने हो। त यस्तो 2 महिना ट्रेनिङ राखेर बिना इक्विपमेन्ट के कसरी आउँछ पदक, ल भन्नुहोस् त।
छोटो अवधिको प्रशिक्षण र आवश्यक खेल सामग्री अभावको मारमा खेलाड़ीहरू छन्। महँगो खेल सामग्री र अपुग बजेटका कारण खेलाड़ीले चाहे अनुसारको अभ्यास गर्न पाएका छैनन्। मुख्य प्रशिक्षक वसन्त थकाली भन्छन्,
सामान पनि टुटफुट भइहाल्ने, खेलाडी आफैले नै मगाएर खेलिरहेका छन्। गाह्रो छ प्रशिक्षण, अब 2 महिना 3 महिना गरेर जाँदाखेरि त एकदमै छोटो हो। यी सबै कुरा हेर्ने हो भने 2-3 महिना र यो रकम भनेको पर्याप्तै होइन। तर पनि अब के गर्ने, आफ्नो देशको परिस्थिति र सबै समयको परिस्थिति हेरेर हामीले के सकिन्छ, जे छ हामीसँग त्यसलाई नै सदुपयोग गरेर अगाडि बढिरहेका छौँ। इक्विपमेन्ट सङ्घले अर्डर गरिदिनु भएको छ, सायद अब 1-2 दिनमा आइपुग्छ भन्नुभएको छ।
ब्राजिलको रियो ओलम्पिकमा समेत सहभागिता जनाएको नेपाली आर्चरीले अहिलेसम्म एसियाडमा पदक हात पार्न सकेको छैन। यसअघि एसियाडमा टिम इभेन्ट रिकर्भ तर्फ क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको छ। राष्ट्रिय आर्चरी खेलाड़ीले आगामी असोज 14 देखि 20 गतेसम्म एसियाडमा 10 स्वर्णका लागि स्पर्धा गर्नेछन्। इतिहास साक्षी छ, आर्चरीले एसियाडमा हालसम्म पदक जितेको छैन, तर संघ यसपटक क्रम भंग गर्ने आशामा छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
यसैबीच नेपाली राष्ट्रिय तेक्वान्दो टोली 19औं एसियाली खेलकुदको अन्तिम तयारीका लागि थाइल्याण्ड गएको छ। अर्को महिना चीनको हान्जाउमा हुने एसियाडको थप तयारीका लागि 9 खेलाड़ी सहित 12 सदस्यीय टोली आज त्यसतर्फ गएको हो। तेक्वान्दो टोली थाइल्याण्डबाट भदौ 31 गते स्वदेश फर्कनेछन्। एसियाडमा तेक्वान्दोका खेलहरू असोज 7 देखि 11 गतेसम्म हुनेछन्। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले हिजो एक कार्यक्रमका बीच ताइक्वान्दो टोलीको विदाई गरेका थिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।